बढ्न थाले कोरोना संक्रमण, एकै दिन 3365 जना संक्रमित थपिए। निकै तनाव भएका कारण आफूले म मरेको हल्ला फिजाएको स्वीकार गरे विजय शाहीले। चितवनमा 24 गतेसम्म थपियो निषेधाज्ञा, एउटा कोठामा 25 जना मात्रै परीक्षार्थी राख्न पाइने। माधव नेपाललाई भेट्न कोटेश्वर पुगे प्रचण्ड। पुनर्बहाली माग गरेका भट्ट, शाह, रायमाझी र चौधरीको मुद्दा न्यायाधीश कार्कीको बेन्चमा। दैनिक उपभोग वस्तुमा मनपरी भाव, नुन प्रति किलो 40, चिनी 200। व्यवसायीको दबावमा उल्टियो आयल निगमको निर्णय। कक्षा 12 को परीक्षा होम सेन्टरबाटै। एसईईको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी। 20 युनिटसम्म विद्युत् निःशुल्क गर्ने तयारी। तेस्रो लहरको जोखिममा बालबालिका, तयारी शून्य। हिलो सडकमा कोदो रोपेर विरोध कालोपत्र गर्न माग। रोकिएका कामदार लैजाने कोरियाली राजदूतको आश्वासन। केही स्थानमा भारी वर्षाको सम्भावना, कोशी नदीमा उल्लेखनीय बहाव बढ्ने पूर्वानुमान। सेयर बजार 15 अङ्कले घट्यो, झन्डै 11 अर्ब रुपैयाँको कारोबार। विदेश जाने नागरिकले अब प्रहरी र सैनिक अस्पतालमा गएर खोप लगाउन सक्ने। नमस्कार दर्शकवृन्द, फास्ट खबर नेपाल हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। यदि यस च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजको विषयतर्फ। सरकारले पछिल्लो 24 घण्टामा मुलुकभर थप 3365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिएको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,242 वटा परीक्षण गर्दा 3365 जनामा कोरोना संक्रमण देखिएको हो। यससँगै कुल संक्रमितको संख्या 6,90,642 PCR टेस्टबाट र एन्टिजेनबाट 59,380 जना पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 1373 जनामा कोरोना भाइरस संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 6,50,445 पुगेको मन्त्रालयले जानकारी दिएको छ। निको हुनेको दर 94.1% रहेको छ। चितवनमा जारी निषेधाज्ञा 10 दिन लम्ब्याइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा आज बसेको बैठकले निषेधाज्ञा 10 दिन थप गरेको हो। पछिल्लो निषेधाज्ञा आज राति 12 बजे सकिँदैछ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेका अनुसार साउन 24 गते राति 12 बजेसम्मको लागि निषेधाज्ञा थप गरिएको बताइएको छ। प्रशासनले कक्षा 11 र 12 लगायत निर्धारित अन्य परीक्षा सञ्चालन गर्दा एउटा कोठामा 25 जना भन्दा बढी राख्न नपाइने र एउटा बेन्चमा एकजना मात्रै परीक्षार्थी राखेर परीक्षा सञ्चालन गर्नुपर्ने बताइएको छ। नेकपा माओवादीको केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। नेता नेपाललाई भेट्न प्रचण्ड कोटेश्वर पुगेका थिए। त्यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डबीच कुराकानी भएको थियो। प्रधानमन्त्री देउवालाई बालुवाटारमा पुगेर भेटेका प्रचण्ड नेता नेपाललाई भेट्न उनको निवास पुगेका हुन्। सत्तारूढ गठबन्धनले एमालेको नेपाल समूहलाई पनि सरकारमा सहभागी हुन आग्रह गरिएको छ। तर नेता नेपालले भने पार्टी एकताको प्रक्रिया चलिरहेको सरकारमा सहभागी हुने बारे प्रष्ट कुरा राखेका छैनन्। सत्ता समीकरणको भागबण्डा मिल्न नसक्दा प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तार गर्न सकेको छैन। काङ्ग्रेसका 2 मन्त्री र 1 राज्य मन्त्री छन् भने माओवादी केन्द्रका 2 मन्त्री छन्। बाँकी मन्त्रालय प्रधानमन्त्री देउवाले नै चलाइरहेका छन्। सांसद पदमा पुनर्बहाली माग गर्दै माओवादी केन्द्रका 4 नेताले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि बिहिबार सुनवाई हुँदैछ। चारै नेताको मुद्दा न्यायाधीश दीपक कुमार कार्कीको इजलासमा तोकिएको छ। नेकपा माओवादी केन्द्रले सांसदबाट हटाएपछि पुनर्बहाली माग गर्दै टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। उनीहरूले आफूहरूले दल त्याग नगरेको र निर्वाचन आयोगले असार 23 गते दिएको विवरणमा आफूहरू माओवादी केन्द्रकै सदस्य रहेको भन्दै सभामुखले आफूहरूको सदस्य खारेज गरेको निर्णय बदरभागी हुनुपर्ने जिकिर गरेका छन्। फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलापछि उनीहरू माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूलाई मन्त्री बनाएका थिए। वर्षाका कारण ठाउँ ठाउँमा पहिरो आउँदा एक महिनादेखि अवरुद्ध भएका डोटीका ग्रामीण सडक अझै सञ्चालन हुन सकेका छैन। भारी वर्षाका कारण कम्तीमा पनि एक दर्जन बढी ग्रामीण क्षेत्रका कच्ची सडक अवरुद्ध भएका थिए। यति मात्र नभई सडक अवरुद्ध भएका कारण यहाँका गाउँघरमा रहेको व्यापारीले अहिले गाउँमा दैनिक उपभोग वस्तुमा समेत मूल्य वृद्धि गरेको स्थानीयवासी उपभोक्ताको आरोप छ। यातायातका साधन नहुँदा भरियाका सहायतामा सामान ढुवानी गर्नु परेका कारण दैनिक उपभोग वस्तुको गाउँमा मूल्य वृद्धि गरिएको व्यापारी बताउँछन्। गाउँघरमा अहिले खानेतेल लिटरको रु 200, नुन प्रति किलोमिटर रु 40, चिनी रु 200 सम्म लिने गरेको बडीकेदार गाउँपालिका स्थानीय उपभोक्ता रामबहादुर खत्रीले जानकारी दिएका छन्।
ढुवानी व्यवसायीले आफ्नो स्वार्थपूर्तिका लागि नेपाल आयल निगमको निर्णय नै परिवर्तन गरेका छन्। भारतको बौरनीबाट भन्दा सिलगढीबाट सस्तो पर्ने भन्दै त्यहीँबाट आयात थालेका नेपाल आयल निगमले ढुवानी व्यवसायीको दबाब थेग्न नसकेपछि फेरि बौरनीबाट पनि इन्धन ल्याउन थालेका छन्। नजिकैबाट ढुवानी गर्दा वार्षिक करोडौं रुपैयाँ खर्च कटौती हुने भएकाले सिलगढीबाटै ढुवानी गर्ने निर्णय आयल निगमले गरेको थियो। बरौनीबाट भन्दा सिलगढीबाट आयात गर्दा झन्डै 500 किलोमिटर दूरी छोटो हुन्छ। अर्कोतर्फ सिलगढीबाट इन्धन आयात गर्दा बीचबाटोमा ट्याङ्कर चालकले गर्ने बदमासी र चोरी जस्ता समस्या पनि कम हुने भएकाले निगमले सिलगढीबाट ढुवानी गर्ने विषयलाई प्राथमिकता राखेको निगम स्रोतले बताएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले 20 युनिटसम्म विद्युत् निःशुल्क गर्ने तयारी गरिरहेको बताएकी छन्। बिहिबार जनकपुर आएर मन्त्री भुसालले आफ्नै कार्यकालमा 20 युनिटसम्म विद्युत् निःशुल्क गर्ने घोषणा गरेकी हुन्। आधारभूत जनताको लागि निःशुल्क विद्युतको व्यवस्था सरकारले 1.5 वर्षको कार्यकालमा पूरा गर्नेछ। उनले भनिन्, त्यसको गृहकार्य सुरु भइसकेको छ। गरिबको रेखामुनि रहेका नागरिकलाई विद्युत् निःशुल्क गर्नुपर्नेमा उनको जोड थियो। किसानको लागि सिँचाइको दीर्घकालीन योजना पनि सफलतापूर्वक कार्यान्वयनमा ल्याउने उनले बताइन्। किसानलाई सके न्यून नसके न्यूनतम शुल्कमा सिँचाइको व्यवस्था गरिने उनको भनाइ छ। देशको राजनीतिक अवस्थाप्रति बोल्दै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पतन सुरु भएको बताइन्। ओलीले पतन अब सुरु भएको छ, ओलीको पतन अब सुरु भएको छ उनले भनिन्। अब ओलीको राजनीतिक सदाको लागि सकिएको छ। विज्ञहरूको कोरोना संक्रमणको तेस्रो लहरमा बालबालिका बढी जोखिममा रहने बताइरहे पनि प्रदेश 1 मा रहेका ठूला सरकारी अस्पतालमै बालबालिका पनि अनआइसियु, पीआइसियु लगायतको पूर्वाधार व्यवस्थापनको तयारी भने शून्य देखिएको छ। सरकारी अस्पतालहरूले भर्खरमा बालबालिकाका लागि आइसियु, पीआइसियु लगायतको पूर्वाधार व्यवस्थापनको लागि सूचना आह्वान बल्ल अघि बढाइएका छन्। यो बीचमा सरकारी अस्पतालमा अक्सिजन प्लान्ट लगाइने र आइसियु सेवा सुरु गर्ने लगायतका गतिविधि भएका छन्। तर कोरोना संक्रमण दर उच्च गतिमा बढ्दै गए पनि अस्पतालमा सो अनुसार बालबालिकाको उपचारको लागि आवश्यक आइसियु निर्माण तयारी भने फितलो देखिएको छ। गोर्खा सडक हिलो भएर यात्रुले दुःख पाएपछि जनप्रतिनिधि नै विरोधमा उत्रेका छन्। उनीहरूले हिलो सडकमा कोदो रोपेर विरोध गरेका हुन्। गोर्खा नगरपालिका वडा नम्बर 4 का अध्यक्ष रामशरण अधिकारी सहित यातायात व्यवसायीहरू, स्थानीय बासिन्दा सडक मर्मत गर्न माग गर्दै विरोधमा उत्रिएका छन्। गोर्खा बजारबाट आरुघाट जाने मुख्य सडकको ढुङ्गाखाडे खण्ड हिलो हुँदा यात्रुवाहक बस फस्ने गरेको छ। मोटरसाइकल समेत यो सडक खण्डमा फस्ने गर्छ। सडक निर्माणको जिम्मा पाएका निर्माण व्यवसायीले लापरवाही गरेको र समयमै काम नगर्दा सडक अलपत्र छ। सडक मर्मतको माग गर्दै स्थानीयले बिहिबार बिहान गोर्खा आरुघाट सडक अवरुद्ध गरेका छन्। सेयर बजार परिसूचक नेप्से आज बिहिबार घटेको छ। होटल र विकास ब्याङ्क बाहेक अरू सबै समूहको सेयर घटेपछि नेप्से 25.11 अङ्कले घटेर 3079.83 बिन्दुमा झरेको हो। आज ब्याङ्किङ समूहको सेयर 10.5 अङ्कले, व्यापारको 4 अङ्कले, विद्युतको 28 अङ्कले, फाइनान्सको 94 र माइक्रो फाइनान्सको समूहको सेयर 5 अङ्कले घटेको छ। यस्तै जीवन बिमा समूहको सेयर 86 अङ्कले, निजीवनका 69, उत्पादनको 53, अन्यको 13 र लगानी समूहको सेयर झन्डै 1.5 अङ्कले घटेको छ। साउन 12 गते मङ्गलबार बेलुकी पख एउटा खबर सामाजिक सञ्जालमा एकदमै तीव्र रूपमा फैलिएको थियो। हल्ला थियो कि पछिल्लो समय आफूलाई मेमोरी किङको रूपमा चिनाउँदै आएका विजय शाहीले आत्महत्या गरे। त्यो कुरा यसरी भाइरल भयो कि उनलाई श्रद्धाञ्जली दिनेको सामाजिक सञ्जालभर भिड नै देखियो। सामान्य नागरिकदेखि लिएर आफूलाई मान्ने गर्ने बताउँदै आएका एक दुईजना सामाजिक अभियन्ता समेत श्रद्धाञ्जली दिन पछि परेनन्। विजय शाहीको आत्महत्याको खबर छिनभरमै भाइरल भयो। यस अन्तरालमा केहीले अगाडिको उनको अन्तर्वार्तालाई आधार मानेर डिभाइन पावर प्रमाणित नभए आत्महत्या गर्छु भन्थ्यो, गर्यो भने अड्कलबाजीहरू समेत काटियो। कसै कसैले चाहिँ आत्महत्या चाहिँ गरेको र मृत शरीरको प्रहरीले मुचुल्का उठाइरहेको, भोलिसम्म आफूमा दैविक शक्ति छ भने पुनर्जन्म समेत हुने कुरालाई फेक आत्महत्यासँग जोड्न पनि पछि परेनन्। तर अन्ततः विजय शाहीले घरमै भेटिएको खबर आएको छ। सामाजिक सञ्जालमा उनको मृत्युको खबरले रङ्गिएपछि प्रहरीले पनि यस विषयमा चासो देखाए र अन्ततः घरमै आराम गरेर बसिरहेको पुष्टि गरेको छ। उनी कालीकोटमा भेटिएका छन्। कालीकोट जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्रबहादुर शाहीले विजय शाहीको मृत्युको हल्ला झुटो भएको बताएका छन्। डीएसपी शाहीको अनुसार तर उनी सामान्य बिरामी अवस्थामा रहेका छन्। केही स्वास्थ्य समस्या देखि अस्पतालसम्म पुगेको कुरा सत्य रहेको प्रहरीले स्रोतमा नै खुलाइसकेको छ। उनी अहिले आफ्नो महावे गाउँपालिका वार्ड नम्बर 5 मा रहेको घरमा आराम गरिरहेको बताइएको छ। प्रहरीले झुटो समाचारको विषयमा अनुसन्धान गरिरहेको छ। प्रहरी शाहीको घरमा पुग्दा उनी टेलिभिजन हेरेर बसिरहेका थिए। उनले पछिल्लो समय निकै तनाव भएको कारण आफूले मरेको हल्ला फिजाएको स्वीकार गरेका छन्। सार्वजनिक फोटोमा मृत्यु भएको भ्रम फैलाउने जिउँदो विजयको नाकमा रुई खोचिएको देखिएको छ भने फोटोमा हाँसेको देखिन्छ। कक्षा 12 को परीक्षा होम सेन्टरबाटै हुने भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाटै परीक्षा लिने तय भएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले जानकारी दिए। बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै सदस्य सचिव अर्यालले भने, अर्को ठाउँमा जानुपर्दा यातायातको समस्या हुने, विद्यार्थी कोठा खोजेर बस्नुपर्ने यस्ता कार्यले कोरोना जोखिमलाई पनि थप बढाउन सक्ने भएकाले होम सेन्टरबाटै गर्नुपर्ने भएको छ। कक्षा 10 को आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्ने तयारी भएको तर 12 को भने आन्तरिक मूल्याङ्कनबाट नभई भौतिक उपस्थितिमै परीक्षा लिनुपर्ने सुझाव आएकाले होम सेन्टरबाट परीक्षा लिन लागेको सदस्य सचिव अर्यालले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयले एसईईको नतिजा साउन 25 सम्ममा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। आगामी शुक्रबारभित्र विद्यार्थीको नतिजा रुजु गरिसक्ने र त्यसको एक साताभित्रमा नतिजा प्रकाशन गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। हाल जिल्लाबाट विद्यार्थीले मूल्याङ्कन नतिजा आउने क्रममा रहेको र हालसम्म 25 जिल्लाबाट एसईई मूल्याङ्कनको रिपोर्ट आएको बताइएको छ। आज कोशी र यसका सहायक नदीहरूमा बहाव उल्लेख बढेर सतर्कता आसपास पुग्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली, महाकाली र यसका सहायक नदीहरूको बहाव भने सामान्य बढ्ने हुने पूर्वानुमान महाशाखाले गरेको छ। नारायणी र यसका सहायक नदीहरूको बहाव भने सामान्य घटबढ हुन सक्नेछ। महाशाखाले बुधबार बिहान 7 बजे जारी गरेको आगामी 24 घण्टाको बाढी पूर्वानुमान बुलेटिनमा उक्त कुरा उल्लेख गरेको छ। नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकीले रोकिएको इपिएसको काम अगाडि बढाउने आश्वासन दिएका छन्। अर्थमन्त्री जनार्दन शर्मासँग बुधबार अर्थ मन्त्रालयमा भएको भेटमा उनले यस्तो आश्वासन दिएका हुन्। भेटमा अर्थमन्त्री शर्मा भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवालाई काम गर्ने वातावरण बनाइदिन आग्रह गरेका थिए। कोभिड महामारीका कारण रोकिएको प्रक्रिया चाँडै अघि बढाउन सरकारको तर्फबाट हुनुपर्ने काम गरिने प्रतिबद्धता जनाउँदै मन्त्री शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन समेत आग्रह गरेका छन्। इपिएस अन्तर्गत कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका हजारौं युवा बेरोजगार बसेका छन्। यो समस्या चाँडै समाधान गरिनेछ भन्ने विश्वास लिएको छु, मन्त्री शर्माले भने। जवाफमा राजदूत पार्कले रोकिएको इपिएसको काम अघि बढाउन आफूले पहल गर्ने वचन दिएका हुन्। नेपालीहरूको मेहनती र इमान्दारीबाट कोरियाली रोजगारदाता खुसी रहेको प्रसङ्ग उल्लेख गर्दै उनले भाषा परीक्षा उत्तीर्ण गरी पालोमा बसेका श्रमिकलाई काममा पठाइने प्रक्रिया अघि बढाउने जानकारी दिए।
हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।